Hello everyone, welcome back to my YouTube channel. It's me Chandrakala Rai once again. सदा झैँ म हजुरहरूको सामु छोटो भ्लग लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई थाहा छ म चाहिँ जहिले बाख्रा पालन सम्बन्धी भिडियो हाल्ने गरेको छु, तर म चाहिँ आज बाख्रा पालन होइन, मेरो घरमा भएको फुलको नर्सरीहरूलाई कसरी पानी हाल्ने र कसरी हराभरा सदाबहार बनाइराख्ने अनि मेरो फुलहरू कस्तो छ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। पुरानोले हेर्दै हुनुहुन्छ thank you so much, र नयाँ भएर सब्सक्राइब गर्न नभुल्नुहोला है त। Let's go my garden. साथीहरू, म विशेष गरी आज चाहिँ हजुरहरूलाई समर सिजनको एकदम स्पेसल फुलहरू देखाउन गइरहेको छु। हेर्न सक्नुहुनेछ। विशेष गरी साथीहरू विन्टर सिजनको एकदमै हराभरा फुल देखाउन गइरहेको छु। सक्नुहुन्छ, यो चाहिँ 12 मासे फुल हो, सेतो। यिनीहरूलाई पानी लाउने तरिका त्यो माथिबाट सरर लाउनु हुँदैन, हामीले माथिबाट यसरी थोरै थोरै यसरी लाउनुपर्छ साथीहरू। अनि विशेष गरी विन्टर सिजनमा, ए विन्टर अरे सरी, समर सिजनमा चाहिँ यो खालको फुलहरू एकदमै राम्रो हुन्छ। मैले यो चाहिँ इभिनिङ टाइममा चाहिँ भिडियो गरेको कारणले यो फुलेको चाहिँ छैन, फुलेको मरिसकेको छ। हजुरहरूले फुलेको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसै गरी यो बेगम बेली हो, चाइनिज बेगम बेली, यसको सिजन एकदमै आउँदैछ, एकदमै दामी हुन्छ यो पनि। अनि यहाँ चाहिँ मेरो यो बेगम बेलीहरू विभिन्न कलरको नर्सरी गरेको साथीहरू हेर्न सक्नुहुनेछ। नर्सरी गरेर भर्खरै फलाउँदैछ। यो चाहिँ एकदम हिउँदा वर्षा नै फुल्ने फुल, एकदमै राम्रो छ। अनि मैले हजुरहरूलाई यसरी पानी लाउने ट्रिक पनि बताउँदैछु साथीहरू। अनि मसँग चाहिँ फेरि विभिन्न कलरको रोजहरू पनि छ, फुल्दैछ। यो फुलिसकेपछि हजुरहरूलाई देखाउने नै छु। अनि यो माथि चाहिँ मैले यसलाई चाहिँ भन्छ सुनखरी, यो पनि एकदमै राम्रो फुल हो, अब फुल्न आँटेको छ। यो हजुरहरूलाई देखाउन गइरहेको छु। अब म हजुरहरूलाई देखाउँछु स्पेसल बाह्रमासे फुल। देख्न सक्नुहुनेछ। यो खालको फुल पनि एकदमै राम्रो। अनि बाह्रै मासे चौबिसौँ महिना फुलिरहने फुल भनेको चाहिँ यो हो मेरोमा चाहिँ। यसलाई पनि म विभिन्न कलरमा एउटा फुलहरू देखाउँदैछु हजुरहरूलाई। देख्न सक्नुहुनेछ हजुरहरूले, दामी छ। अनि पानी लाउँदै अहिले चाहिँ विशेष मैले हजुरहरूलाई देखाएको, अझै म स्पेसल चाहिँ देखाउनेवाला छु। हजुरहरू बस्दै गर्नुहोला है त, भिडियो स्किप नगरी हेर्दै गर्नुहोला। यो चाहिँ भर्खरै रोपेको व्हाइट कलरको मैले नर्सरी गरेर रोप्दै गरेको व्हाइट कलरको बेगम बेली हो। अनि देख्न सक्नुहुनेछ यिनीहरू चाहिँ सबै मैले कलमी गरेको फुलहरू छ। गोदावरी देख्नुहुनेछ। यो चाहिँ विन्टर सिजनमा फुल्ने फुल हो, तर मैले कलमी गरेको थिएँ अनि फुलिरहेको छ, यहाँ पनि फुल्न आँटेको छ। यसो सबै मेरो चाइनिज सागहरू छ मैले यहाँ रोपेको। यता मेरो सब नर्सरी हुँदैछ, नर्सरी भएर पनि यता चाहिँ फुल्दै गरेको फुलहरू छ, कमल फुलहरू हजुरहरूले देख्न सक्नुहुनेछ। अब म साथीहरूलाई स्पेसल ठाउँमा लाँदैछु है। अब चाहिँ म मेरो स्पेसल फुलबारीमा ल्याउँदैछु म, त्यो पनि गमलामा। प्रायः अहिलेको जमानामा ठुल्ठुलो बिल्डिङ अनि छत ढलाई भएको घरमा बस्ने साथीहरूको लागि यो चाहिँ, किनभने यसरी मैले चाहिँ छतमा रोपिदिएको छु। यो चाहिँ भर्खरको मेरो नर्सरी हो। अनि यो चाहिँ पिङ्क कलर फुल्ने घडी फुल हो स्पेसल। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ जहाँ कहीँ पनि पाइन्छ, यो कमल फुल हो।
ल सर साथीहरू, यो एकदमै स्पेसल वाउ टाइपको मेरो चाहिँ भएको छ। यसको नाम चाहिँ के हो तर मलाई थाहा छैन। अनि जेरिनियम, विभिन्न कलरको जेरिनियम देखाउन गइरहेको छु मेरोमा। यो चाहिँ जेरिनियम भर्खरै मैले नर्सरी गरेर फुलाउँदै गरेको जेरिनियम हो। ल हेर्नु सक्नुहुनेछ मेरोमा चाहिँ जेरिनियमहरू एकदमै स्पेसल फुलेको छ। जेरिनियम यसरी एकदमै ठुल्ठुलो थोगामा विभिन्न कलर एन्ड साइजमा गमलामा हराभरा यसरी बनाउने तरिका चाहिएमा कमेन्ट गर्नुहोला। यो चाहिँ फेरि लाइट पिङ्क कलरको जेरिनियम हो, हजुरहरूले देखिरहनु भएछ। एकदमै राम्रो फुलेको छ मेरोमा। अनि अरू चाहिँ मैले सबै त्यही नर्सरी गरेर रोपेको। ल हेर्नु सक्नुहुन्छ, यो पनि एकदमै राम्रो छ मेरोमा। अनि रोजहरू, यो पिङ्क कलरको रोज, अनि बेगमबेलीहरू विभिन्न प्रकारको छ मसँग, तर अहिले फुलेको छैन, फुल्न सुरु गर्दैछ। ल यो इन्डोर प्लान्ट हो, बेम्बो प्लान्ट। अनि यो देखिहाल्नुभयो हजुरहरूले, नाम कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यो चाहिँ सबैभन्दा धेरै टिकाउ हुने फुल भनेको यो हो, लालपाते। मेरोमा चाहिँ जतिखेर पनि यो फुलिरहन्छ। यो लगभग मङ्सिरदेखि फुलेको फुल, केही भएको छैन, सबैभन्दा टिकाउ फुल। अनि यो चाहिँ मेरो रेड कलरको रोज फुल हो। अब चाहिँ म हजुरहरूलाई व्हाइट कलरको रोज देखाउन गइरहेको छु है। ल हेर्नु सक्नुहुनेछ, ओभर दामी व्हाइट कलरको रोज। अनि यो चाहिँ मसिनो खालको पिङ्क हेर्नु सक्नुहुन्छ, ओभर दामी। अनि मेरो फुलहरू कस्तो लाग्यो? अनि यो मेरो नर्सरी भन्दा पनि म चाहिँ एकदम फुलको सोखिन भएकोले अनि हजुरहरूलाई पनि सेयर गरेको। यो गुचुमुच्च परेको यी बेगमबेली साथीहरू। अनि यो व्हाइट कलरको हेर्नुहोस् त, होचोमै फुल्ने बेगमबेली मजाले फुलिरहेको छ। अनि म चाहिँ एकदमै खुसी छु, किनभने आफूले गरेको जे चिज पनि राम्रो हो भने एकदमै खुसी हुन मन लाग्छ सबैलाई। विभिन्न कलरको व्हाइट पिङ्क खालको बेगमबेली छ। म फुलेपछि हजुरहरूलाई सेयर गर्छु है। अनि यो चाहिँ इन्डोर प्लान्ट हो, मैले घाम देखाउनको लागि राखेको। अनि इन्डोरमा पनि हामी धेरै प्रकारको फुलहरू रोप्ने गर्छौँ, तर यिनीहरूलाई टेक केयर गर्नु पनि विशेष उपाय सिक्नुपर्ने हुन्छ साथीहरू। अनि यो खालको त अब हजुरहरूलाई थाहै छ, यसको अब उमेर गइसक्यो, अब यसलाई कलमी गरेर अर्को सालको लागि हामीले फेरि विशेष ध्यान दिनुपर्ने हुन्छ। अनि हजुरहरूले गर्नुभयो कि भएन, छ कि छैन। अनि यो पनि मेरोमा चाहिँ भर्खरै नर्सरी गरेको, यसरी फुलिसकेपछि नर्सरी गर्नुपर्छ, अनि दामी हुन्छ साथीहरू। अनि यो भिडियो कस्तो लाग्यो र मन पर्नुभयो भने सेयर सब्सक्राइब गर्नु, कमेन्ट गर्नु नभुल्नु होला है त। ल आज साथीहरूलाई के भन्न चाहन्छु भने thanks for watching भन्न चाहन्छु। मन परे लास्टमा भिडियो हेरेर स्किप नगरी कमेन्ट गर्नुहोला। Thanks for watching.